सबैलाई नमस्कार। हौवा सेमुना छ्याजालो धोर्ले सबैलाई आरामसँग चाहिँ हुनुहुन्छ होला भने आज फेरि मैले सबै बिरुवा रोपेर देखाएँ भने अब यो मैले विशेष हाम्रो जस्तै मोमोको अचारको लागि हैन, सेकुवाको लागि झन् विशेष यो भएन भने त सेकुवै हुँदैन भनौँ न। त्यस हरेकमा अचारमा युज हुने बोके टिमुर सुन्नुभयो होला नि तपाईँहरूले, हो त्यो टिमुर चाहिँ आज रोप्ने भनेर दुई चार ध्याङ मैले ज्ञान दाइले दिनुभएको थियो। यो चाहिँ विशेष हाम्रो यो पूर्वतिर पाइने होइन रहेछ, विशेष विशेष अचार लाई चाहिँ पश्चिमबाट झिकाउनु भएको छ 25 झ्याङ, त्यसमा उसलाई ध्यान दिनुभयो। त्यो तपाईँलाई म देखाउने छु है त। यसलाई चाहिँ खासै अब खाल्टो साल्टो केही खन्नु पर्दैन, जस भित्ता पाखेर पनि हुने खालको हुन्छ नि त यो त। यो फेरि रोड हाम्रो मासतिर, अनि त्यही भएर यहाँ चाहिँ अब यस्तो खाल्टा बनाएर यत्रो बनायो भने पनि भइहाल्छ। हाम्रो अब यत्रो प्लास्टिकमा चाहिँ राखिएको हुन्छ है, यो खोलेर चाहिँ लाउने त हो। यो त ल मैले चाहिँ रोपिदिएँ है। यत्रो बोट चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ बोके टिमुर है। अर्को ठाउँमा पनि मैले रोपेको छु है अघि नै, यहाँ देख्न सक्नुहुनेछ है। यहाँ रोपेको छु। यो विशेष लगभग काठमाडौँमा भित्रायो भने केजीको 3000-3500 पर्छ रहेछ भनौँ न। भोलि नभई नहुने क्या यो चाहिँ एकदम माग बढी भएकोले गर्दाखेरि रहेछ। र अर्को पनि मैले तल रोपेको छु है, अर्को पनि देखाउँछु है तपाईँलाई म। ए हुन्छ, यो यसरी रोपेको छु हेर्नु। यो चाहिँ बोके टिमुर तपाईँले मोमो खाँदाखेरि र सेकुवा खाँदाखेरि युज हुने विशेष अचार भनेको चाहिँ यसकै है। यो हुँदैछ यो। अब हेरौँ कतिको हुँदो रहेछ। पछि फल्यो भने फेरि विशेष म तपाईँलाई देखाउने छु है स्पेसल कस्तो हुँदो रहेछ। म लागे। यो कागती बारी असार भएकोले गर्दाखेरि बेरा यस्तो छ है, झारले छोपे जस्तो देखिन्छ तर झारले छोपेको त छैन। यहाँ चाहिँ फेरि लिचीको बोट पनि रोपेको छ है। यहाँ चाहिँ एक झ्याङ मात्रै छ अहिले। यो चाहिँ लिची हेरौँ हाम्रोमा कतिको चाहिँ हुँदो रहेछ। ट्राई हुँदा अलिकति राम्रो होला जस्तो भने त अरू पनि ल्याउनुपर्छ। लिचीको झ्याङ यो चाहिँ लिची।